अरबमा प्रफिट चाहिँ हामीले चाहिँ भनेको छौँ, तर चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट कति छ भन्दाखेरि नेगेटिभ छ। यही एनएफआरएस चाहिँ तपाईँको इन्डियामा लाग्दैन, यही एनएफआरएस तपाईँको चाहिँ इभन अमेरिकामा लाग्दैन, तर नेपालमा लाग्छ। 40% युथले चाहिँ हामी कहाँ राजीनामा दिएर बाहिर गइरहेको छ। कारण के भनेपछि उसले के देख्छ भनेपछि यति तलबले त म घर पाएर नि चलाउन सक्दैन, यति तलबले म घरै जोड्न सक्दैन। टफ टाइममा तपाईँको चाहिँ लिबरल तपाईँको गाइडलाइन हुनुपर्छ, लिबरल टाइममा टफ गाइडलाइन हुनुपर्छ। हामी चाहिँ रिस्क वेट गर्दाखेरि त्यो कोल्याटरलको भ्याल्युजहरूको लागि वेट दिएको खोइ त। मेरो 30 वर्षको क्यारियरमा सबभन्दा टफेस्ट टाइम मैले देखाएको छु, तर सबभन्दा टफ गाइडलाइन फेरि अहिले यति बेला नै छ ब्याङ्किङ सिकाएको विकास ब्याङ्कहरूले। त्यसले गर्दा चाहिँ त्यो विकास ब्याङ्कको त्यो गुणलाई चाहिँ आजको दिनमा चाहिँ मतलब इन्डस्ट्रीले, ब्याङ्किङ सेक्टरले बिर्सेको जस्तो लाग्छ कि मलाई चाहिँ। सञ्चय कोषले चाहिँ विकास ब्याङ्कमा चाहिँ तपाईँको उसले चाहिँ एज इक्विटी ऊ चाहिँ इन्जेक्ट गर्न सक्छ, तर उसले डिपोजिट दिन सक्दैन एक्टमा। अब हामी फाइनेन्सको चाहिँ विद्यार्थी भएको हुनाले कुन चाहिँ उसको इन्भेस्टमेन्ट चाहिँ मोर रिस्की छ त भन्दाखेरि डिपोजिट त इक्विटी त सबभन्दा most riskiest investment is the equity। अहिले ब्याङ्किङलाई चारैतिरबाट अट्याक भइ नै रहेछ, त्यो विभिन्न एङ्गलबाट भइरहेछ। अनि त्यो त अब हाम्रो चाहिँ अब जिम्मेवार पदमा बसेको मान्छेहरूको पनि अभिव्यक्तिहरूले पनि त्यो कुराहरू देखाइरहेछ। अनि केही पीडितहरू या केही सो कल्ड पीडितहरूले पनि त्यो कुराहरू उचालेर, मान्छेहरूलाई उचालेर अनि कुरालाई चाहिँ भङ्ग्याएर प्रस्तुत गरेको अवस्थाहरू पनि छ। अब यसमा चाहिँ अब हामीले चाहिँ अपेक्षा गरेको या देखेको, अब्जर्भ गरेको कुराहरू केही इन्फर्मेसनबाट मिसलिडिङ टाइपको आउँदाखेरि पनि कता कता ब्याङ्किङ सेक्टर चाहिँ हाम्रो चाहिँ एट्याकमा परेको हो कि जस्तो लाग्छ। जस्तो अब रिसेन्टली हामीले क्वार्टर एन्ड गऱ्यौँ त अब कस्तो हो भने यो ब्याङ्कको सबैको प्रफिटेबिलिटी पनि अरब अरबमा आएको छ। अब अरबमा प्रफिट चाहिँ हामीले चाहिँ भनेको छौँ, तर चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट कति छ भन्दाखेरि नेगेटिभ छ। तर त्यो डिस्ट्रिब्युटेबल नेगेटिभ कसैले लब लब बोलेको छैन कि हामीहरूको, मतलब चाहे त्यो हाम्रो चाहिँ अब रिपोर्टिङ पर्पजमा होस् या तपाईँको अथोरिटी होस्, चाहे इभन चाहिँ हाम्रो चाहिँ रेगुलेटर होस्, भनेपछि के भइरहेछ यो त कता कता चाहिँ अहिले जुन अकाउन्टिङ सिस्टमले यति धेरै कन्फ्युजन गरिरहेछ कि हामीलाई प्रफिट नहुँदाखेरि, हामी लसमा हुँदाखेरि हाम्रो चाहिँ अर्बौँ रुपियाँमा हामीले प्रफिट हौँ भने भन्दाखेरि ब्याङ्कले चाहिँ प्रफिट गरेकै हो कि भन्ने कुराहरू देखिरहेछ। तर जब उसलाई हामीले सस्पेन्समा हामीले चाहिँ क्याटेगराइज गर्नुपर्ने छ, त्यहाँ बुक गर्नुपर्ने छ भने त्यो प्रफिट होइन भनेर हामी चाहिँ बुझ्छौँ। त्यसले गर्दा चाहिँ कता कता कस्तो कन्फ्युजन हाम्रो देखिरहेछ भनेपछि अब एउटा चाहिँ सोसाइटीले पनि ब्याङ्किङलाई चाहिँ एउटा चाहिँ नेगेटिभ लिइरहेछ। अनि अर्को कुरा चाहिँ यो जुन अहिलेको यो जुन हाम्रो यो अकाउन्टिङ सिस्टमको हुन त अब एनएफआरएस भनेको इन्टरनेसनल स्ट्यान्डर्डको अकाउन्टिङ सिस्टम भयो, तर नेपाल जस्तो देश हाम्रो चाहिँ एउटा चाहिँ विडम्बना के छ भने हाम्रो यो अविकसित भनौँ या विकासशील देशहरूमा यो कता कता विकसित देशहरूको हामी चाहिँ एउटा चाहिँ हरेक कुरा टेस्ट गर्ने क्या, यो चाहे त्यो औषधि होस्, चाहे तपाईँको चाहिँ यो सिस्टमहरू होस्, टेस्ट गर्ने चाहिँ एउटा चाहिँ थलो बन्ने रहेछ। यही एनएफआरएस चाहिँ तपाईँको इन्डियामा लाग्दैन, यही एनएफआरएस तपाईँको चाहिँ इभन अमेरिकामा लाग्दैन, तर नेपालमा लाग्छ। अर्बौँ रुपियाँको प्रफिट गर्यो, त्यसपछि अब साथीहरू हामी त्यसमा हामीले चाहिँ अहिलेको रुलको ल अनुसार चाहिँ बोनस एक्ट अनुसार बोनस बाँड्छौँ, त्यसपछि ट्याक्स पनि तिर्छौँ भन्दाखेरि ब्याङ्कले लिटरली लस मेकिङ गरिरहेको छ, तर उसले चाहिँ भेरी ह्यान्डसम अमाउन्ट उसले चाहिँ एज ए गभर्मेन्ट अनुसार चाहिँ अब्लिगेसन अनुसार चाहिँ as a tax, as a मतलब बोनस चाहिँ उसले चाहिँ आउटफ्लो गर्नु परेको छ, जुन चाहिँ एउटा कुरा चाहिँ पेनफुल छ एज ए इन्स्टिट्युसन हामीले सोच्दाखेरि, एज ए इन्भेस्टर सोच्दाखेरि। यसले के भइरहेछ भनेपछि यसले गर्दा चाहिँ अब गभर्मेन्टले डेफिनेटली रेभेन्यू पाइरहेछ, तर संस्था बिरामी भएर पनि बिरामी संस्थाले चाहिँ गभर्मेन्टलाई चाहिँ कता कता चाहिँ हेल्प गर्नु परेको अवस्था चाहिँ हो। त्यो जुन चाहिँ मलाई लाग्छ यो नेचुरली सिद्धान्तमा पनि एउटा चाहिँ यो फिट हुन्छ जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ त्यसलाई त यो अब हुन त अब हाम्रो यहाँ दुईजना हाम्रो चार्टर्ड अकाउन्टेन्ट सर पनि हुनुहुन्छ, तर पनि अब एउटा चाहिँ कता कता यो जस्टिस हो जस्तो मलाई लाग्दैन मलाई चाहिँ है। अब त्यसले गर्दा चाहिँ एउटा कुरा त्यो भइरहेको छ। दोस्रो कुरा सँगसँगै चाहिँ अब यो सबै कुरा गर्दा कता कता अब हाम्रो चाहिँ इम्प्लोइ र इम्प्लोयरको बिचमा पनि कन्फ्लिक्टहरू क्रिएट गरेको अवस्थाहरू देखिन्छ मैले चाहिँ। त्यसपछि रिसेन्टली अब ब्याङ्किङमा अट्याक यो रिसेन्ट टाइममा त यो कस्तो भयो भने यो अलि चाहिँ पोलिटिकल एजेन्डा पपुलर हुनलाई चाहिँ ब्याङ्किङलाई अट्याक गरेको भनेर मेरो व्यक्तिगत चाहिँ धारणा चाहिँ त्यो देखिन्छ। तर पनि ब्याङ्किङलाई अट्याक चाहिँ अहिलेदेखि होइन, धेरै पहिलादेखि चाहिँ ब्याङ्किङलाई अट्याक भएको चाहिँ अवस्था चाहिँ हो। चाहे त्यो हाम्रो चाहिँ अब स्प्रेडको कुराहरू आयो, चाहे तपाईँको फीहरूको कुराहरू आयो, चाहे चाहिँ अरू एक्टिभिटिजको कुराहरू आयो, या विभिन्न कुराहरूमा चाहिँ कर्टेल हुँदै हुँदै आउँदाखेरि अहिले के भयो भने ब्याङ्किङले चाहिँ लिटरली ब्याङ्किङको आफ्नो कमाइ पनि यति धेरै मतलब कम भइसक्यो, मतलब एउटा तुलनामा भन्यो भने उसले त्यो कमाइबाट चाहिँ आफूलाई सर्भाइभ गर्नु पनि एउटा लेभलमा सजिलो देखिरहेको छैन। जस्तो अघि हामीले भने त्यो पहिला चाहिँ आजभन्दा हामीले 30 वर्ष पहिला गर्दाखेरि अब त्यति बेला ब्याङ्किङ सेक्टर सानो साइज थियो। अब त्यति बेला पनि 21-22% हामी चाहिँ लोनमा ब्याज दिन्थ्यो। त्यति बेला पनि बिजनेसमा सर्भाइभ भइरहेको थियो। जबकि अहिले त भोल्युम बढेको छ, पपुलेसन बढेको छ, नेपालीहरूको पर्चेसिङ क्यापेसिटी बढेको छ। अब अहिले पनि अब तर अब त्यही अब अहिले सिङ्गल डिजिटमा या भनौँ 12-13% लोनको ब्याज हुँदाखेरि पनि लिटरली ब्याङ्क चाहिँ अब मिटरबाजीदेखि अब लुटेरा नै भएको भन्ने कुरा जुन अहिले भएको छ, कता कता चाहिँ त्यो चाहिँ त्यसले गर्दा चाहिँ ब्याङ्किङप्रति चाहिँ यो मतलब यही त हो नि। अब नेपालीहरू अब सबैले सबै कुरा जाने हुँदैन, सुन्छ एकजनाले अनि त्यसपछि त्यही कुरालाई क्यारी गर्छ अनि त्यही कुरा अर्को ठाउँमा बोलिदिन्छ, बोलिसकेपछि त्यो कुरालाई चाहिँ इस्टाब्लिस हुन खोज्छ। यो 100 जनाले झुट बोल्यो भने त्यो कुरा सही हो कि भन्ने कुरा बनाए जस्तो हुनुहुन्छ। त्यसले गर्दा यसको एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ मैले देखिरहेको छु। अहिले मैले के मेरो आफ्नो व्यक्तिगत अब्जर्भेसनमा मैले चाहिँ अब ब्रेन ड्रेन भइरहेछ, हाम्रो युथ सबै बाहिर गइरहेछ। इभन चाहिँ हामीले के देखेको, युथ मात्र होइन कि पढ्ने विद्यार्थी मात्र होइन कि अहिले के भइरहेछ भनेपछि ब्याङ्किङमा आएको मान्छेहरू हामीले अहिले देखिरहेको छौँ। अहिले राम्रो कुरा छ कि हाम्रो अरू सेक्टर पनि ग्रो भएको छ यो रिसेन्ट डिकेटमा, होइन त? त्यसले गर्दा चाहिँ ब्याङ्किङभन्दा अरू सेक्टरमा पनि मान्छेहरू गइरहेछ। तर पनि त्योभन्दा पहिला 10 वर्ष पहिलाको कुरा गर्दा पनि राम्रो ब्रेन चाहिँ तपाईँको ब्याङ्किङमा आउँथ्यो। उसको चाहिँ फर्स्ट जबको मतलब उसको चाहिँ के हुन्थ्यो भनेपछि स्पेसिफिक आफ्नो लाइनमा छ भने छ, छैन भने इन जनरल जागिर खाने हो भने ब्याङ्किङमा आउँथ्यो। भन्दाखेरि ब्याङ्किङको त्यो लेभलको चार्म थियो। चार्म इन the sense कि एउटा चाहिँ प्रोफेसनल इन्भाइरोमेन्ट थियो, दोस्रो कुरा लिटरली भन्यो भने कामको यो लेभलको स्ट्रेसफुल पनि काम पनि थिएन, तेस्रो कुरा प्याकेजहरू पनि एउटा लेभलमा better than the other industry थियो, किनकि ब्याङ्किङ आफूमा सक्षम थियो अनि उसले आफ्नो इम्प्लोइलाई चाहिँ त्यो लेभलको उसले चाहिँ सर्भ गरिरहेको थियो। काइन्ड अफ यो पनि यो घुमिफिरी चाहिँ हामीले सोसाइटीले नै रिटर्न गरेकै हो, किनकि अब एकजना इम्प्लोइले एउटा फ्यामिली त पाल्छ, कम्तीमा चारजना त उसको फ्यामिली हुन्छ होला, एक्सटेन्ड गऱ्यो भने छजना होला। त्यही कुरा आजको दिनमा ब्याङ्कको आफ्नै कमाइ नभइसकेपछि त्यो उसले चाहिँ एक्सपेन्ड गर्नु सकेको छैन। त्यसले गर्दा हामीले के देखिरहेको छौँ भने आजको युथ आउँछ हामी कहाँ, आइसकेपछि विथिन ए इयर 40% युथले चाहिँ हामी कहाँ राजीनामा दिएर बाहिर गइरहेको छ। कारण के भनेपछि उसले के देख्छ भनेपछि यति तलबले त म घर पाएर नै चलाउन सक्दैन, यति तलबले म घरै जोड्न सक्दैन भनिसकेपछि ब्याङ्किङको क्यापेसिटी नै छैन त्यो आजको दिनमा मलाई त्यो दिनुलाई। भनिसकेपछि उसले किन बस्ने त? अब घाँस बाँस कपासको कुराहरू गर्छौँ। अब त्यसमा गर्दाखेरि यो बेसिक निडहरू ब्याङ्किङको आजको चाहिँ प्याकेजले चाहिँ हुने चाहिँ मैले देख्दिनँ कि मैले चाहिँ, कि अब आजभन्दा 27-28 वर्ष पहिला मैले ब्याङ्किङ सुरु गर्दाखेरि त्यति बेलाको प्याकेज र त्यति बेलाको चाहिँ इन्फ्लेसन, त्यति बेलाको मार्केटको चाहिँ अब उहरू हेर्दाखेरि र आजको हेर्दाखेरि त्यो चाहिँ मलाई ग्याप देख्छु। त्यसले गर्दाखेरि कता कता चाहिँ हाम्रो युथहरू चाहिँ बाहिर जानु चाहिँ बाध्य भएको चाहिँ एउटा चाहिँ देखिन्छ। एउटा ब्याङ्किङ एउटा राम्रो सेक्टर हुँदाखेरि जसले चाहिँ मतलब हजारौँ मान्छेहरूलाई चाहिँ एउटा लेभलमा रिटेन गरिरहेको छ भने नेपालमा उसले पनि अहिले आजको दिनमा असक्षम भएको चाहिँ मैले एउटा महसुस गरेको छु। यो चाहिँ मैले चाहिँ इन जनरल मैले मेरो अब्जर्भेसनहरू भने। त्यस्तो अब अर्को कुरा चाहिँ अब डेफिनेटली अब यो अहिलेको उसमा चाहिँ अब एजुकेसन सिस्टमहरूको कुराहरू गऱ्यो। एजुकेसन सिस्टममा गर्दाखेरि अब भोकेसनल एजुकेसनको पनि हामी कहाँ कमी कमजोरी देख्छौँ। अनि त्यसपछि सँगसँगै चाहिँ मोरल भ्याल्युजहरूको पनि हामी चाहिँ कसरी अपलिफ्ट गर्ने हो, त्यसले गर्दा समाजमा जुन विकृतिहरू बढिरहेछ, समाजमा जुन एउटा चाहिँ धैर्यताको कमीहरू आइरहेछ भने कता कता चाहिँ हाम्रो चाहिँ भ्याल्युजहरू चाहिँ त्यहाँ चाहिँ धेरै यो सिफ्ट भएको चाहिँ भ्याल्युजको चाहिँ सिफ्ट भएको चाहिँ मैले देख्छु। त्यसले गर्दा पनि धेरै कुरामा अहिले क्राइममा भनौँ या तपाईँको चाहिँ विभिन्न यो भ्रष्टाचारको कुरा गरौँ या इभन चाहिँ अरू सानसानो कुराहरूमा चाहिँ मान्छेहरूले चाहिँ अब आफ्नो नियत बिगार्नेदेखि भने यो कुराहरू चाहिँ भएको देखिन्छ। त्यो जुन चाहिँ आफूमा चाहिँ एजुकेसन सिस्टमले र अब भ्याल्युजहरूले अनि कता कता चाहिँ साँचो कुरा भनिसकेपछि अब फ्यामिलिजहरूको पनि जसरी अघि हामी यो कुरा गऱ्यौँ, बालबच्चाहरू यहाँ छ, बुवाहरू कहाँ हुनुहुन्छ, आमाहरू कहाँ हुनुहुन्छ भनेपछि कसले भ्याल्युज ट्रान्सफर गर्ने त भन्दाखेरि भ्याल्युज ट्रान्सफर गर्नलाई हामीसँग त्यो चेनहरू ब्रेक भइरहेछ। त्यो चाहिँ मलाई लाग्छ अहिले नै हामीले त्यो कुरा महसुस गरिरहेका छौँ भने इन the future मलाई लाग्छ त्यो भयावह स्थिति हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन। अनि त्यसपछि अर्को ब्याङ्कमा आउँदाखेरि ब्याङ्किङमा रिसेन्ट टाइममा चाहिँ धेरै राम्रो चाहिँ गाइडलाइनहरू पनि आएको छ, तर कता कता चाहिँ समय ठिक भएन कि भनेर मेरो चाहिँ आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ। किनकि कस्तो छ भने टफ टाइममा तपाईँको चाहिँ लिबरल तपाईँको गाइडलाइन हुनुपर्छ, लिबरल टाइममा टफ गाइडलाइन हुनुपर्छ। ठ्याक्क हामी कहाँ चाहिँ कता कता चाहिँ लिक्विडिटी धेरै हाई भएको बेला चाहिँ हाम्रो गाइडलाइनहरू चाहिँ अब आउँदाखेरि त्यो चाहिँ बडा लिबरल खाले थियो। क्यापिटल मतलब तपाईँको लोन जति पनि फ्लो हुन सक्यो, होइन। त्यति बेला जब लोनलाई अलिक कन्ट्रोल गरेको भने पनि स्थिति हुन्थ्यो। तर अहिले चाहिँ लोनै नजाने बेलामा चाहिँ यति गाइडलाइन यति टफ छ कि हामीले चाहेर पनि लोन दिन नसक्ने अवस्था छ। जस्तै तपाईँको अब यसमा चाहिँ अब रिस्क वेटको कुराहरू आयो होइन, अब यसमा चाहिँ अब रिस्क वेटमा पनि अब केही कुरामा हामी फ्लेक्सिबल हुन सक्ने अवस्था पनि पक्का नै छ, किनकि हामीले नेपालको चाहिँ अब देश मतलब अनुसार चाहिँ हाम्रो चाहिँ सिस्टमहरू छ। हामी त रियल इस्टेट चाहिँ ले ब्याकअप भएर हामीले लेन्डिङ गरिरहेको छौँ, ठिक छ, यो आफूमा चाहिँ एज ए मोडर्न ब्याङ्किङमा यो कुराहरू ठिक छैन, तर नेपालको लले नेपालको अहिले पनि चाहे त्यो इन्भेस्टिगेटिङ एजेन्सी हो चाहे त्यो जुडिसियरी होस्, उसले अहिले पनि यो कुरा बुझेको छैन कि कोलेट्रल बिना पनि लोन हुन्छ भन्ने कुरामा। भनिसकेपछि त्यो आधारमा चाहिँ यो ठिक छ, रेगुलेसनहरू आएको होला, त्यो रेगुलेसनभित्रमा हामीले काम गरिरहेको छौँ, त्यो एक्टभित्र हामीले काम गरिरहेको छौँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ रिस्क वेट गर्दाखेरि त्यो कोलेट्रलको भ्याल्युजहरूको लागि वेट दिएको खोइ त अब खालि अब ओभरड्युलाई भनेको छ, ओभरड्यु त हुन्छ, अहिलेको टफ समयमा ओभरड्यु हुनु ठुलो कुरा भएन होइन। अब पहिलाको दिनमा मान्छेहरू चाहिँ एक महिनामा तिर्थ्यो भने उसले 3 महिना लागिरहेको छ भने त्यो ओभरड्यु हुनु बित्तिकै उसको चाहिँ रिस्क वेटहरू बढ्ने, त्यसले हाम्रो क्यापिटल कन्ज्युम गर्ने, त्यसले गर्दा चाहिँ अब मार्केटमा हामी चाहिँ लिक्विडिटी हाई सरप्लस छ भन्ने कुराहरू गरिरहेको छौँ, तर ब्याङ्कको आफ्नो क्यापेसिटी छैन। त्यसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ आफ्नो रिस्क वेटहरू चाहिँ अलिक चाहिँ एडजस्टमेन्ट गरेर, किनकि अब हेर्नु पऱ्यो कि अल्टिमेटली लसको लागि हामीले चाहिँ रिस्क भनेको लसको लागि हो। If there is मतलब लसमा हाम्रो रिकभरीको चाहिँ त्यहाँ चान्सेसहरू छ, त्यसलाई मतलब त्यसलाई वेटेज दिएको खोइ भन्ने कुराहरू आयो। त्यसले गर्दा चाहिँ त्यहाँ अलिक फ्लेक्सिबल हुने ठाउँहरू छ, जसले गर्दा चाहिँ क्यापिटल केही न केही त्यहाँबाट निस्किन्छ, जसले गर्दा चाहिँ हामी एडुकेसीको जुन अहिले चाहिँ हामीले चाहिँ थ्रेटमा बसिराख्नु परेको छ। अब समय खराब छ, भोलिको दिनमा कति लोन लस प्रोभिजन एडिसनल आउने हो। अब ब्यालेन्स सिटमा चाहिँ अब तपाईँको चाहिँ अहिले भने जस्तो हामीले चाहिँ अब ट्याक्स तिर्यौँ, तर अब हामीले चाहिँ अब सरप्लस चाहिँ तपाईँको रिटर्न अर्निङमा राख्न सक्दैन होइन, किनकि त्यो क्यास हामी चाहिँ प्रफिट गर्नु सक्दैन भनिसकेपछि त्यसले गर्दा चाहिँ त्यो स्ट्रेसहरूलाई चाहिँ हामी कता कता चाहिँ यो रिस्क वेटहरूलाई चाहिँ एडजस्ट गरेर हामीले चाहिँ क्यापिटलभन्दा पनि लोन चाहिँ फ्लो गर्नु सक्ने क्यापिटल त्यहाँबाट चाहिँ हामीले चाहिँ जेनेरेट गर्नु सकिने एउटा अवस्था चाहिँ देखिन्छ, त्यो चाहिँ हामीले गर्नुपर्छ कि जस्तो लाग्छ। त्यसै वर्किङ क्यापिटल गाइडलाइनहरू आयो, यसमा पनि अब केही यसमा चाहिँ अब व्यवस्थाहरू हेर्दाखेरि राम्रो छ। इन बेसिकली त्यो यो वर्किङ क्यापिटल गाइडलाइन आफूमा धेरै राम्रो हो। म त भन्छु यो आजभन्दा 15-20 वर्ष पहिला आएको भने नेपालको ब्याङ्किङ सेक्टर डिफ्रेन्ट अहिले चाहिँ उसमा सेपमा हुन्थ्यो होला, हाम्रो प्रोफेसनल पनि डिफ्रेन्ट उसमा हुन्थ्यो होला। तर चाहिँ आयो, तर ढिलो आयो, तर राम्रो आयो। तर कस्तो भयो भने मैले भनेको जस्तो गाह्रो समयमा आयो, कोरोनाले हामी थलिएको अवस्था आयो, त्यसपछि जुन अब भूराजनीतिक अब इस्युहरू आयो, त्यसले गर्दा चाहिँ अब मेरो 30 वर्षको क्यारियरमा सबभन्दा टफेस्ट टाइम मैले देखाएको छु, तर सबभन्दा टफ गाइडलाइन फेरि अहिले यति बेला नै छ। भनिसकेपछि म त कमजोर आफैमा छु, भनिसकेपछि मैले कसरी ठुलो भारी बोक्ने त, अब कसरी मैले पुरा चाहिँ अब कदम कदम नापेर हिँड्नु सक्छु त अब। जबकि अब लडखडाइरहेको बेला त लिटरली भने पाइला टेक्नु नै गाह्रो छ। अनि त्यस्तै अब जस्तो अब सानो सानो कुरा गर्दा अब सेल्सको भोल्युमसँग हामीले चाहिँ लोनको लिमिटहरू जो टाइअप गरिदिएका छौँ, त्यो आजको दिनमा सेल्स नै तपाईँको लिटरली बनिसकेपछि सबैको यति घटिसकेको छ कि त्यो चाहिँ अहिलेको लोन दिएको लोन नै जस्टिफाई गर्न सक्ने अवस्थाहरू रहँदैन। त्यसले गर्दा चाहिँ यी कुरामा चाहिँ के समय हामी फ्लेक्सिबल हुने सम्भावनाहरू छ भनेपछि त्यो फ्लेक्सिबल हुनुपर्छ भन्ने लाग्छ। यसले गर्दा दोस्रो कुरा के भइरहेछ भने, यसले गर्दा के भइरहेछ भने अल्टिमेटली नेचरमा कुनै पनि कुरा तपाईँको चाहिँ समाप्त हुँदैन, हरेक कुरा चाहिँ तपाईँको ट्रान्सफर्म मात्र हुने हो। त्यस्तै अब तपाईँको चाहिँ अब ब्याङ्किङ सेक्टरमा चाहिँ इनकेस चाहिँ अब एज ए ब्याङ्कर मलाई चाहिँ कुनै पनि कुरा प्रेसर आउँछ भने मैले त्यो प्रेसर मैले राख्ने होइन, त्यो अल्टिमेटली मैले ट्रान्सफर गर्ने नै हो। त्यो ट्रान्सफर हुन्छ, त्यो ल अफ नेचर नै हो। यो चाहिँ कुनै पनि कुरा जस्तो तपाईँको चाहिँ अब हराउँदैन भने जस्तै हो होइन। त्यसै अब त्यो ट्रान्सफर्म हुँदाखेरि के हुन्छ भने हामीले क्लाइन्टलाई त भन्नै पर्ने हुन्छ, मेरो उसमा एनपिए छ, मैले 100% प्रोभिजन बोक्नु परेको छ भनेपछि क्लाइन्टलाई मैले चाहिँ हजुर नतिरे पनि हुन्छ, हजुर केही पनि नगरे पनि हुन्छ भने भन्न सक्ने ठाउँहरू रहँदैन, किनकि ultimately we are the professional, हामीलाई पनि एउटा ड्युटी दिएको हुन्छ, त्यो ड्युटीभित्र विदिन the regulation हामीले गर्नुपर्ने हुन्छ। त्यो ट्रान्सफर्म हुँदाखेरि के हुन्छ भनेपछि अल्टिमेटली सर्दै गइसकेपछि के भइरहेछ भनेपछि हाम्रो बिजनेसम्यानहरू, हाम्रो चाहिँ जुन अब तपाईँको जुन चाहिँ इकोनोमीलाई चलायमान गर्ने जुन सानो सानो सानोदेखि ठुलो स्केलको उनीहरू छ, उहाँहरूलाई कता कता यो अल्टिमेटली इन्ड युजर त उहाँहरू नै हो ब्याङ्किङको, उहाँहरूलाई त्यो हेरेसमेन्ट चाहिँ ट्रान्सफर भएको देख्छु कि मैले चाहिँ। त्यसले गर्दा चाहिँ उहाँहरूको कस्तो छ भने आजको दिनमा उहाँहरूको एउटा लेभलमा कन्फिडेन्स लेभल यति लो छ कि तपाईँको चाहिँ उहाँले नयाँ काम कसरी सुरु गर्ने होइन, त्यो सँगसँगै चाहिँ अब भएको कामलाई पनि कसरी त्यो म्यानेज गर्ने कुरामा चाहिँ भेरी कन्फ्युजन छ उहाँहरूलाई।
किनकि अब हिजोको दिनमा लाख रुपियाँ तिर्ने मान्छेले आजको दिनमा 20,000 रुपियाँ तिर्नु सकिरहेछ, तर उसले लाख तिर्नु सक्दैन, तर उसको अब्लिगेसन हामीले लाखभन्दा तल घटाउन सक्ने ठाउँहरू देखिरहेको छैन। भनेपछि त्यस्तो कुरालाई कसरी एडजस्टमेन्ट गर्ने त? रेगुलेटर हो, चाहे तपाईँ अर्थ मन्त्रालय हो, they are the part of the government नै हो। भनेपछि अब हामीहरूको जसो अहिले कुराहरू आइरहेको छ, अब तपाईँ अघि भने जस्तो अब लोन लस प्रोभिजनको कुराहरू आउँदाखेरि 3 महिना काट्नु बित्तिकै हामी 25% गर्नुपर्ने हुन्छ, त्यसपछि 6 महिना काट्नु 50% गर्नुपर्छ, 1 वर्ष काट्नु 100% गर्नुपर्ने हुन्छ। अहिले टफ टाइममा यसलाई पनि रिल्याक्सेसन गर्न सकिन्छ कि? किनकि हिजोको दिनमा एभरेज एनपिए लेभल कति थियो भन्दा अराउन्ड 2, लेस देन 2, तर आजको दिनमा एभरेज ऊ नै तपाईँको मोर देन 4 हुन थालिसक्यो। भनेपछि you have enough तपाईँको कुसन आइसक्यो। त्यहाँ चाहिँ तपाईँको लोनहरू बिग्रिँदाखेरि या तपाईँको ब्यालेन्स सिटमा तलमाथि हुँदाखेरि इनफ कुसनहरू छ होइन। मैले अब जसो आजभन्दा लगभग 3 वर्ष पहिला र अहिले हेर्दाखेरि लगभग अलमोस्ट 3 टु 4 टाइम्स मेरो लोन लस प्रोभिजनको अमाउन्ट बढिसकेको छ। भनेपछि मसँग त्यो लेभलको मैले चाहिँ कुसन चाहिँ डेभलप गरिसकेको छु। भनेपछि तर पनि अहिले पनि हाम्रो चाहिँ त्यसले गर्दा चाहिँ त्यति लेभलको चाहिन्छ चाहिँदैन। अब जस्तो कि अब गभर्मेन्टले नै भन्छ, ट्याक्सले नै भनेको छ, 5%भन्दा बढी तपाईँको एलएलपीको अमाउन्ट भयो भने त्यो ट्याक्समा चाहिँ त्यो एक्सपेन्सेस तपाईँको चाहिँ हामीले चाहिँ कन्सिडर हुँदैन। भनेपछि आजको दिनमा त्यो मेरो संस्थामा हेर्ने भने मलाई लाग्छ अब ब्याङ्किङमा लगभग लगभग त्यो more than 3 around 4% प्लसमा गइसकेको छ त्यो। भनिसकेपछि हामी नियर टु the ट्याक्सले दिनु सकिने अवस्थामा पुगिसकेपछि अब फर्दर यो चाहिँ इकोनोमी इमिडिएटली अब यसलाई चाहिँ अब रिकभर हुँदैन, किनकि अल्टिमेटली जुन बिग्रिएको छ बिग्रिनु चाहिँ टाइम लाग्दैन, तर रिकभर हुनु चाहिँ it takes time, it is मतलब फेरि ग्रेजुअल प्रोसेस हो यो भनेको। जहिले पनि ऱ्यापिडली चाहिँ हुनुलाई चाहिँ अब नेपाल जस्तो कन्ट्रीमा ऱ्यापिडली हुनुलाई मलाई लाग्छ हामीसँग त्यो इन्फ्रास्ट्रक्चर, त्यो लेभलको हामीसँग चाहिँ रिसोर्सेसहरू छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यसलाई किनकि हामी अल्टिमेटली हाम्रो इकोनोमीको जुन मेजर फङ्सनिङ या पार्टहरू छ ती पार्टहरू पनि हामी डिपेन्डेन्सी बाहिरमै डिपेन्डेन्सी, चाहे त्यो टुरिज्म भनौँ चाहे त्यो अब अरू सेक्टरहरू भनौँ, इन्डस्ट्रीमा त हाम्रो चाहिँ अब त्यस्तो लेभलमा अब सब्सटेन्सियली हामीले चाहिँ उ गर्न सक्ने अवस्थाहरू होइन। कृषिमा पनि भन्यो भने त्यो लेभलको हामी व्यवसायिक कृषि गर्न सकेको अवस्था छैन। भनेपछि त्यसमा टाइम लाग्छ। त्यसले गर्दा त्यो ग्रेजुअली टाइम लाग्ने भएको हुनाले यही अब रेगुलेसनले हामीलाई चाहिँ फर्दर चाहिँ ब्याङ्किङलाई चाहिँ अब प्रफिटेबिलिटीमा हिट गर्ने चाहिँ अवस्थाहरू देखिन्छ। हामी बिरामी भएर चाहिँ हामीले सेवा गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दा त्यो कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अब गभर्मेन्टको चाहिँ अब आफ्नै कमाइभन्दा खर्च बढी छ, त्यो भइसकेपछि त्यसले गरिब हुने हो, यो त सबैलाई पनि थाहा भएको अवस्था नै हो। त्यसमा चाहिँ अब गभर्मेन्टले चाहिँ त्यो लेभलमा सोचेन भनेपछि अल्टिमेटली गभर्मेन्ट भनेको मलाई लाग्छ हाम्रो इकोनोमीको धुरी चाहिँ गभर्मेन्ट नै हो। गभर्मेन्टले राम्रो फङ्सनिङ गर्यो भने प्राइभेट सेक्टरले मात्र हामी गर्छौँ भनेपछि त्यो कता कता कहीँ न कहीँ चाहिँ हामी चाहिँ डिजायर्ड एउटा लेभलमा पुग्न सक्दैन, डिजायर एउटा चाहिँ हामी चाहिँ इकोनोमीलाई ट्रान्सफर्म चाहिँ गर्नु सक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा गभर्मेन्ट सेन्सिबल, गभर्मेन्ट चाहिँ तपाईँको गभर्नेन्सको कुराहरू हो या उसको चाहिँ फङ्सनिङको कुरा हो या उसको चाहिँ आफ्नो चाहिँ जुन यो अहिले सार्वजनिक खरिद ऐनहरूको कुराहरू आउँछ, त्यसमा धेरै धेरै हर्डलहरू छ भन्ने कुराहरू आउँछ। हामी देखिरहेको छौँ बिसौँ वर्ष मान्छेले चाहिँ अब कन्ट्र्याक्ट लिएर काम नगर्दा पनि हुने रहेछ भन्ने कुरामा म त अब बिइङ अब मलाई त त्यो ज्ञाता नभएको हुनाले यो कुराहरू त हुनुपर्छ जस्तो त लाग्दैन मलाई चाहिँ। यो कुराहरू त हुनु हुँदैन जस्तो लाग्छ मलाई। 1 वर्ष 2 वर्ष एउटा हुनसक्छ, त्यसपछि त एटलिस्ट त्यो कन्ट्र्याक्ट त्यो काम त अर्कोलाई अलट हुनुपर्ने हो जस्तो लाग्छ। तर पनि त्यो हाम्रो नेपालमा हेर्दाखेरि हरेक साल चाहिँ त्यो म्याद थपेको थपै छ। अब पहिलाको तोकेको पिरियडमा चाहिँ 20% काम गरेको हुन्छ, त्यसपछि पनि म्याद थप्छौँ भनेपछि यो त यसमा चाहिँ हामी कता कता हार्स नभइकन मलाई लाग्छ पोलिसी वाइज नै हामी चाहिँ देश चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ अब पोलिसीको रिफर्म पनि चाहिने हुने होला। सँगसँगै चाहिँ अब तपाईँको अस्ति हाम्रो चाहिँ अब भनिने भने अहिले प्राइभेट सेक्टरसँग चाहिँ सरप्लस फन्ड छ, गभर्मेन्टसँग फन्ड छैन। भनेपछि त्यसमा पनि कहीँ हामी चाहिँ पोलिसीको रूपमा चाहिँ यसमा चाहिँ कुनै ब्रिजहरू क्रिएट गरेर त्यो फन्डलाई गभर्मेन्टले युज गर्न सक्ने अवस्था बनाउन सकिन्छ कि? तर government has to be very professional, very sensitive हुनु पऱ्यो। यो होइन कि अब त्यो फन्ड लिएर उसले चाहिँ अनप्रोडक्टिभ उसले गर्नु परेन, उसले चाहिँ डिजायर्ड लेभलमा यो इकोनोमीमा नै एउटा प्रोडक्सन हुने या एउटा चाहिँ भ्यालु एडिसन हुने हिसाबमा खर्च गर्छ भने त्यस्तो कुरा गर्दाखेरि ब्रिजहरू चाहिँ खोज्न सकिन्छ जस्तो लाग्छ। यस्तो कुराहरू मलाई लाग्छ हामीले रिसेन्टली अब इन्डियाहरूमा पनि इन्डियामा देख्यौँ, तपाईँको यति वर्ल्डको सेकेन्ड लार्जेस्ट उहाँहरूको चाहिँ लङ्गेस्ट उहाँहरूको रोडको कनेक्टिभिटी उहाँहरूले बनायो। कारण भनेको चाहिँ उहाँहरूले सानो एउटा पोलिसीको उहाँहरूले चाहिँ चेन्ज गरेको थियो।
कि उसले आफ्नै अब रोड बनाउनलाई आफैले उसले चाहिँ बन्ड चाहिँ उसले क्रिएट गर्न सक्थ्यो, उसले चाहिँ सरकारको फाइनेन्स मिनिस्ट्रीको उसले आँखा मतलब अनुहार हेर्नु पर्दैन, उसको चाहिँ मतलब बाटो हेर्नु पर्दैन। अनि यस्तो मतलब अब नेपालमा हुनसक्छ त्यो कुराहरूको आइरहेको छ। अब फास्ट्यागको कुरा गरिरहेको छौँ, एयरपोर्टको कुरा गरिरहेको छौँ भनिसकेपछि यसमा चाहिँ गभर्मेन्टले चाहिँ त्यो पोलिसीगत रूपमा चाहिँ केही नै इज आउटहरू गर्न सकिने ठाउँहरू छ जस्तो लाग्छ मलाई। लाग्छ अब गभर्मेन्टमा हाम्रो विद्वानहरू बसेकै छ, तर चाहिँ हामीलाई एउटा सल्लाह चाहिँ हुने मलाई लाग्छ त्यो पनि हो। अर्को कुरा चाहिँ अब हुन हामी उठाइसक्यो, तर विकास ब्याङ्कको एउटा हामी एउटा जिम्मेवारी पदाधिकारीको पोस्ट पनि लिइसकेपछि विकास ब्याङ्कको पनि हामी कुरा गर्नुपर्छ। मदनजीहरूसँग गऱ्यो भने हामी उहाँले भने जस्तो अझ यो लाउडली हामी जान्छौँ भनेर हामीले चाहिँ त्यो विश्वास लिएकै छौँ। अब यो सरकारले पनि विकास ब्याङ्कलाई कता कता चाहिँ अब धेरै नै त्यो सौताको बच्चाहरूको व्यवहार गरे जस्तो गरेको छ। दुई चारवटा म यहाँहरूलाई उदाहरण पनि दिन चाहन्छु, त्यसले गर्दा चाहिँ अब यहाँहरूको आफ्नो एक्सपर्टिजहरू पनि छ। जस्तै अब रिसेन्ट उसमा चाहिँ हामीले चाहिँ हरेक यो तपाईँको चाहिँ लोकल बडीमा चाहिँ ब्याङ्कहरूको शाखा हुनुपर्छ भन्ने कुराहरू आयो। त्यो त्यसपछि 250वटा जति नम्बर दुई चारवटा तलमाथि हुनुहुन्छ, 250वटामा चाहिँ एक क्लासको हाम्रो ब्याङ्कहरू चाहिँ रिलक्टेन्ट थियो, त्यसमा हामी जानु सक्दैन because त्यसमा इन्फ्रास्ट्रक्चर छैन, यो छैन, ऊ छैन भन्ने कुराहरू गऱ्यो। त्यति बेला विकास ब्याङ्कहरूले हामी जान्छौँ त भन्ने कुराहरू बनाएको थियो। तर अब सरकारको एउटा चाहिँ हामी चाहिँ पोलिसीगत रूपमा चाहिँ रिजिडिटी एउटा हेरौँ न, त्यसपछि सरकारको के रहेछ भने उसले विकास ब्याङ्कलाई आफ्नो पैसा राख्नु सक्दैन रहेछ। जबकि आजको दिनमा हामीले कुराहरू गऱ्यौँ भने अब यहाँसँग एनालाइसिस गर्नु पर्ने नै हो भने आजभन्दा 5 वर्ष नहोला 6-7 वर्षभन्दा पहिलाको कमर्सियल ब्याङ्कभन्दा आज हामी ठुलो छौँ in terms of capital, in terms of business size, in terms of everything। भनिसकेपछि त्यति बेला पनि गभर्मेन्टले आफ्नो पैसा चाहिँ त्योभन्दा सानो साइज हुँदाखेरि कमर्सियल ब्याङ्कलाई दिनु सक्ने, अहिले हामी चाहिँ सबै कुरामा यति बलियो हुँदाखेरि पनि हामीलाई दिनु नसक्ने भन्दाखेरि गभर्मेन्टले यो कस्तो भने एउटा चाहिँ आफ्नो एउटा चाहिँ ओभरअल ब्याङ्किङ सेक्टरको एउटा फाइनेन्सियल सिस्टमको एउटा प्लेयरलाई चाहिँ उसले इग्नोर गरेर हिँडेको जस्तो भयो क्या। यो चाहिँ मलाई लाग्छ कता कता चाहिँ त्यो लजिकल छ जस्तो लाग्दैन कि हामीले विकास ब्याङ्कलाई यो कुरा दिनु नमिल्ने। त्यति बेला पनि हामी जान्छौँ भन्दाखेरि लास्टमा चाहिँ अब हामीलाई त्यो कुरालाई हर्डलले हामी जानु सकेन। त्यसपछि कमर्सियल ब्याङ्कलाई चाहिँ अब राष्ट्र ब्याङ्क अनि गभर्मेन्टले चाहिँ तपाईँको अब ठेलेर पठाउनु पऱ्यो, जबकि हामी त खुसीका साथ जान्छौँ भने खुसीका साथ गएको र ठेलेर गएको मान्छेको सर्भिसको चाहिँ डेलिभरी नै फरक हुन्छ होइन, एउटा मोटिभ नै फरक हुन्छ। त्यस्तै अब विकास ब्याङ्कहरूको अब यो कन्ट्रिब्युसन टु the यो इकोनोमीमा भन्यो भने फाइनेन्सियल इन्क्लुजनमा one of the major role चाहिँ विकास ब्याङ्कहरूले गरेको छ। दो यो विकास ब्याङ्कको परिभाषा आफूमा नेपालमा हाम्रो ठिक छैन। विकास ब्याङ्क भनेको कमर्सियल ब्याङ्कभन्दा ठुलो हुनुपर्छ इन्टरनेसनल यो फाइनेन्सियल तपाईँको चाहिँ लिट्रेचरहरू हेर्नुभयो भने। तर नेपालमा चाहिँ अब फाइनेन्स कम्पनी र कमर्सियल ब्याङ्कको बिचमा चाहिँ एउटा इन्स्टिट्युसन दिनुपर्ने के नाम राख्ने भन्दा विकास ब्याङ्कको नाम राखेको मैले चाहिँ त्यति बेलाको, किनकि ब्याङ्किङमा यो मैले देखेको बुझेको जानेको अनुसार त्यो। तर यसले फाइदा के गरेपछि त्यसपछि धेरै लोकल लेभलमा चाहिँ जसो हाम्रो चाहिँ मोर देन अब तपाईँको अराउन्ड 90 हाम्रो चाहिँ विकास ब्याङ्कहरू थियो भनेपछि त्यो सबै सबै लेभल लोकल लेभलमा बढी थियो, नेसनल लेभलमा धेरै कम थियो। त्यति बेलाको विकास ब्याङ्कहरूले गाउँ गाउँमा चाहिँ शाखा खोलेको चाहिँ लिटरली भनेपछि विकास ब्याङ्कहरूले खोलेको, ब्याङ्किङ सिकाएको विकास ब्याङ्कहरूले। त्यसले गर्दा चाहिँ त्यो विकास ब्याङ्कको त्यो गुणलाई चाहिँ आजको दिनमा चाहिँ मतलब इन्डस्ट्रीले ब्याङ्किङ सेक्टरले बिर्सेको जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि यसमा दुईवटा कुरा भयो, अब केही कुराहरू चाहिँ समयको मागले, समयको एउटा चाहिँ क्यापिटल एक्सपेन्डिचरको रिक्वायरमेन्टले गर्दाखेरि केही विकास ब्याङ्कहरू विलय हुनु पऱ्यो। आजको दिनमा भनौँ 90sबाट चाहिँ हामी चाहिँ 17मा आयौँ भनिसकेपछि त्यो विलय भइसकेपछि कता कता त्यो अब आजको दिनमा कमर्सियल ब्याङ्कहरूको पनि गाउँघरतिर राम्रो प्रेजेन्स देखिन्छ, तर अलि चाहिँ आफ्नो इतिहास चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। आफ्नो इतिहास खँगाल्दै गयो भने चाहिँ त्यो सबै विकास ब्याङ्कको शाखाहरू होला, मोस्ट अफ शाखाहरू। भनेपछि त्यो लेभलको कन्ट्रिब्युसन गएको इन्स्टिट्युसनहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ मलाई लाग्छ डेफिनेटली हेर्नुपर्छ। अब विकास ब्याङ्कले धेरै माग गरेको थियो, माग गरिसकेपछि विकास ब्याङ्कले ग्यारेन्टी पनि दिने कुराहरू गर्यो, तर अब टेक्निकल खेल गरिदिन्छ कि त्यसपछि अब यो मतलब यो चाहिँ अब नियतवश नहोला, तर चाहिँ अब अज्ञानतावश पनि हुनसक्छ। तर यो चाहिँ अब दुइटैको अब एउटा थिन लाइन छ, यो नियतवश हो कि अज्ञानतावश। एउटा चाहिँ बिड बन्ड दिने तर पर्फर्मेन्स बन्ड चाहिँ विकास ब्याङ्कको एक्सेप्ट नहुने भनेको गभर्मेन्टले त्यो पोलिसी बनाएको छ। बिड बन्ड गरिसकेपछि त पर्फर्मेन्स बन्डले त्यसलाई फलो गर्नैपर्छ, एपिजीले उसलाई फलो गर्नैपर्छ भनिसकेपछि कोठाभित्र छिन्ने दिने, त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब तपाईँलाई चाहिँ उभिनु नदिने भने जस्तो कुरा चाहिँ अब कता कता पोलिसीगत रूपमा त्यो कुराहरू देखिन्छ। सँगसँगै चाहिँ अब बिग अब तपाईँको चाहिँ अब हाम्रो चाहिँ अब जुन यो गभर्मेन्टको ओन भनौँ या गभर्मेन्टको जो पेन्सन फन्डहरू छ, त्यो फन्डहरूमा हेर्दाखेरि अब विकास ब्याङ्कमा उहाँहरूको फन्डहरू आउँदैन। विगतमा एउटा चाहिँ आजभन्दा लगभग 12-15 वर्ष पहिला जुन अब हाम्रो चाहिँ लिटरली भनिसकेपछि अहिलेको कोअपरेटिभमा जो इस्यु देखिरहेको छ त्यही इस्यु चाहिँ फाइनेन्सियल सेक्टरमा पनि थियो। कारण के भनिसकेपछि नम्बर बढी थियो, रेगुलेसनको चाहिँ तपाईँको त्यो क्लोज रेगुलेसन नभएर त त्यो भएको हो नि भनिसकेपछि र गभर्नेन्सको कुरा छँदैछ। अब अलि छोड्यो भने हाम्रो नेपालीको बानी, त्यसपछि हामी चाहिँ अलिअलि बाटो बिराइहाल्छौँ भन्ने कुरामा त्यो बाटो बिराएकै हो। त्यति बेला चाहिँ यो विभिन्न कुरामा चाहिँ अब यो कुराहरू आयो, यो डिपोजिटलाई दिने नदिने भन्ने कुराहरू विभिन्न संस्थाहरू आयो। तर त्यसपछि चाहिँ संस्थाहरू टर्नआउट भयो। अहिलेको नेपालको ब्याङ्किङ सिस्टमको चाहिँ मतलब प्याराडिजम एउटा लेभल सिफ्ट भइसकेको छ। तर पनि अहिले पनि उहाँहरूको पोलिसीहरू कसले छुने त? यो नेपालमा कस्तो भने मैले पोलिसी इभन स्पेसली गभर्मेन्ट लेभलमा हामी देख्छौँ चाहिँ काम गऱ्यो भने फसिन्छ भनेर चाहिँ काम नगरेको भन्ने कुरा सुनिन्छ हामीहरू, कतिको सत्य हो, अख्तियार छ, ऊ छ, यो छ भन्छ, काम गऱ्यो भने फसिन्छ भने भन्छ। त्यो काम नगऱ्यो भने आराम हो, काम गरेन भने एउटा पनि गल्ती भएन, काम गऱ्यो भने त 10वटा गल्ती हुन्छ भन्ने कुरामा चाहिँ कता कता त्यो पोलिसीहरू फेरि रिफर्म भएन कि। यसमा चाहिँ सानो चाहिँ मेरो एउटा अब्जर्भेसन पनि छ। जस्तो अब नामै लिउँ, अब नाम लिँदाखेरि अब सञ्चय कोषको लिउँ। अब सञ्चय कोषले चाहिँ विकास ब्याङ्कमा चाहिँ तपाईँको उसले चाहिँ एज इक्विटी ऊ चाहिँ इन्जेक्ट गर्न सक्छ, तर उसले डिपोजिट दिन सक्दैन एक्टमा। अब हामी फाइनेन्सको चाहिँ विद्यार्थी भएको हुनाले कुन चाहिँ उसको इन्भेस्टमेन्ट चाहिँ मोर रिस्की छ त भन्दाखेरि डिपोजिट त इक्विटी त सबभन्दा most riskiest investment is the equity। तर उसले के डिपोजिट त सबभन्दा कम रिस्की हो कि सबभन्दा पहिला कुनै ब्याङ्कलाई तलमाथि भए सबभन्दा पहिला डिपोजिटरले पैसा पाउने, लले पनि त्यो भन्छ होइन, सबभन्दा पछि पाउने भनेको इक्विटी होल्डरले हो। अब जब सबभन्दा कम रिस्कीलाई ऊ राख्न सक्ने, सबभन्दा रिस्कियसमा चाहिँ उसले राख्न सक्ने भनेपछि के एक्ट हो, मतलब यो कुरा मतलब नीति निर्माताहरू या नीति मतलब हेर्नेहरूले के हेरेको भन्ने कुरामा यी कुराले चाहिँ उसले योले कुरा के गर्छ भने चाहिँ उसले इक्विटी इन्जेक्ट गर्न सक्छ भनेपछि they feel कि यो यसमा गर्न सकिने फाइनेन्सियल उहाँहरूको आफ्नो स्टडीले पनि यो यसमा जान सकिने भन्ने उहाँहरूको भयो। तर अरू कुरामा अर्को कुरामा चाहिँ उहाँहरूको चाहिँ अब कसैले पनि त्यसमा छुनु चाहिँ मलाई एउटा लेभलमा गरेको छैन। त्यसको लागि चाहिँ हामी अहिले यो पालिको बजेटसँग हामीले के गर्छौँ भने अब अपेक्षा गरेको चाहिँ बजेटमा चाहिँ यो के के अल्टिमेटली बजेटले पनि यो कुरा स्पिक आउट गर्नुपर्ने नै हुन्छ। यसमा चाहिँ यो कुराहरू समेटेर यो कुराहरूमा अगाडि बढ्छ भन्ने कुराहरूमा चाहिँ मलाई लागेको छ।